फोर फोर गोरखो कण कण माया नदीको
बुवा नमस्कार, नमस्कार, नमस्कार बुवा, नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभएको त यति बिहान बिहानै?
म त गङ्गौडाबाट आएको, गगनगौडा।
कहाँ? गगनगौडा।
हजुर
हजुर चाहिँ वर्षमा एकपटक आउनुहुन्छ होइन हाम्रो घर?
हजुर, एक वर्ष बसन्ती गई आउँछु, बिचमा बढी आउँदैन।
हो त। अनि के बिरामी हुनुहुन्थ्यो पोहोर आउँदाखेरि, अहिले कस्तो छ त हजुरलाई?
हजुर,
पोहोर आउँदा बिरामी छु भन्नुभएको थियो, अहिले कस्तो छ? खुट्टा दुखेको हो?
यो भात के हो?
ए के भएर?
बल्ल एक वर्ष बल्ल यो 4 महिना बल्ल बल्ल सन्चो भयो।
ए हो, अहिले ठिक भएछ?
म अलिक बल्ल हेर्नु पाएँ।
सम्झिरहनुहुन्छ हामीलाई?
हजुर, म सम्झिरहेको छु।
हामीलाई सम्झिरहनुहुन्छ? त्यही त, हजुर आइरहनुहुन्छ क्या वर्षमा एकपटक, एकदम खुसी लाग्छ।
हजुर,
जहिले पनि वर्षमा एकपटक चाहिँ जसरी पनि आउनु न हाम्रो घर है।
म त्यही हो, अन्त पनि त्यही हो, यहाँ पनि त्यही, अन्त पनि त्यही हो। बसन्ती गई आएको राम्रो भयो, घर आउँछ भएन।
होइन, उति टाढाबाट आउन पनि गाह्रो हुन्छ होइन, तर वर्षमा एकचोटि चाहिँ मलाई यहाँ सम्झेर जसरी भए पनि आउनुपर्छ क्या हजुर है। ल ल गाउनुहोस् त एकछिन। आज यहाँ मेरो घरमा बिहान बिहानै सारङ्गी रेट्दै आउनुभएको छ है बुवा चाहिँ, गगनगौडाबाट जहिले आउनुहुन्छ, वर्षमा एकपटक आउनुहुन्छ, मलाई एकदम खुसी लाग्छ। एकछिन बुवाको गीत सुन्ने, बुवालाई चिया पनि दिइसकेँ मैले अघि, त लिएर आऊ। नानी स्कुल जान एकदम तयारी छन्, ल आऊ। ल स्कुल जाने तयारी हुँदा हुँदै पनि नानीले आज चाहिँ बुवालाई ल देऊ ल,
अब मलाई कसैले नरुको खबर घर फर्किआउनु भयो, खबर घर फर्किआउनु भयो।
तिमी स्कुल जाने हो?
के हुन्छ
ल 35 भयो, एकछिन वेट गर, त्यहाँ जाऊ न। मैले चाहिँ दाल चामल नुन तेलहरू होइन, पैसाहरू चिनी चापत्तीहरू यो बुवालाई जहिले आउँदा नि दिएर पठाउँछु के, मलाई एकदम माया लाग्छ। अनि
हुँदैन हुन त पति मलाई सम्झिरहनु
यसरी बिहान बिहानै कसैलाई दिन पाउनु पनि एकदम मलाई एकदम सौभाग्य, एकदम खुसी लाग्छ, गर्व लाग्छ कि मलाई चाहिँ, एकदम खुसी लाग्छ है मलाई चाहिँ जुर्क उठेर दिन पाउँदाखेरि। ल ल नानी,
नानी राम्रो पढ, बाबा आमालाई हेर्न पऱ्यो, त्यो करे ठुलो मान्छे बन्नु, ठुलो ठुलो मान्छे बन्नु पऱ्यो भए ठुलो देशमा जानु भने राम्रो राम्रो हो। बाबा आमालाई हेर्न पऱ्यो, राम्रो पढ्नु भयो है, राम्रो पढ्नु पऱ्यो। कसैले नसिकाऊ, आफूले पढ्ने आफूले गर्ने, अर्काले सिकाए पनि आफूले अर्काले फेरि नराम्रो भन्छन्, आफूले आफूले पढ्ने आफूले पढ्नु राम्रो भन्नु पर्छ होइन।
हो नि,
हो, राम्रो भन्नु है, हो, धन्यवाद है।
ल जाऊ राम्रोसँग जाऊ है।
बिहान बिहानै बुवाको आशीर्वाद लिएर नानी स्कुल, बाबु त कलेज जाने भइसक्यो नि बिहानै।
बाबु चाहिँ बाबु बिहानै जानु पर्ने
पहिला पहिला हजुर आउँदा सानो थियो, स्कुल जाने सानैबाट होइन। अहिले त बाबु त कलेज जाने भइसके।
पऱ्यो, कलेज दिन पऱ्यो, त्यहाँदेखि आफूलाई गर्न पऱ्यो, आफूलाई आफूलाई आफूले गर्ने अनि बाबाआमाको लागि पनि पाल्नु पऱ्यो, बाबालाई न्याय पऱ्यो, मेरो पाल्नु पऱ्यो।
सम्झिनु भयो बाबुलाई नि? हो हो नि, त्यही भएर गए बिहानै पढ्न जान्छन् 5 बजे, अनि अहिले 12 12:30 बजे बल्ल आउँछन् बाबु त।
हजुर, ए 12:30 बजी आइपुग्नुहुन्छ है।
हजुर एकदम हस् ल, हुन्छ हुन्छ बुवा, ल हाल्नुहोस् है ल।
है, मैले भर्खर भर्खर आएको क्या।
ल ठिक छ ठिक छ।
ल
यो चिसोमा चिया त मैले चिया दिएँ नि हजुरलाई।
राखेको छु पखालेर।
ल म आफै पखाल्छु, हजुरले खाएको गिलास चाहिँ म आफै पखाल्छु, पिर मान्नै पर्दैन।
ल हुन्छ हुन्छ, भर्खर भर्खर आएको।
एकदम thank you, राम्रो काम भन्नुभएको छ दाइले, thank you.
जानुभयो।
नमस्कार दाजी।
ल नानीलाई पनि छोराहरूलाई राम्रो घरमा सुख राम्रो पढावा, आमालाई पनि नराम्रो नभन्नुहोस्, शिक्षाले राम्रो होस्, आमा बाले भनेको कुरो मान्न पऱ्यो, राम्रो पढ्न पऱ्यो।
हुन्छ हुन्छ, हो नि, पढ्न पर्यो, पढ्न पठाउन पर्यो होइन।
ल है,
हुन्छ हुन्छ ल
कार्यक्रम गरेछ।
ल सबै लैजानुहोस्।
ल
मलाई एकदम सारङ्गी एकदम राम्रो लाग्छ।
हजुरको त छोराछोरी मात्रै हो, एउटा बाबु एउटा नानी मात्रै हो।
हजुर हो नि, हजुरले बाबु खै भन्दा मलाई कस्तो खुसी लाग्यो कि सम्झिनु भयो रहेछ बाबुले।
एक भाइ छोरालाई राम्रो ठुलो मात्रै बनोस्, बाबुआमालाई पनि ठुलो चिज लागोस् है।
हजुरको आशीर्वाद लागोस्। हुन्छ, वर्षमा एकपटक चाहिँ हजुरले सक्ने बेलासम्म आउनुपर्छ है यहाँ।
अब दसैँ दिन एक आउँछु, सुन्नुभयो, दसैँ एक आउँछ भने पछि आउँदैन।
होइन, आए पनि म के डबल आयो नि म केही भन्दिनँ, तर हजुर सक्ने बेलासम्म आउनु पर्यो मेरो घरमा।
होइन, डबल आउनु त भएन, सुन्नुभयो, डबल गर्नु त भएन।
हजुर आयो नि म दुःख मान्दिनँ कि मलाई यति दिएर केही पनि हुँदैन होइन, तर हजुर चाहिँ खुट्टाले हिँड्न सक्ने बेलासम्म मेरो घरमा टेकिरहन पर्यो।
राम्रो
वर्षमा एकचोटि थोरै भयो भने दुई पटक आयो नि मैले केही भन्दिनँ फेरि भन्न त।
बस्नु आएको राम्रो नानी आउँदैन भन्न। बस्ती त सबैले पनि बाजेले पनि सधैँ आए पनि त्यसले वर्ष दिनको आइराख्नुहुन्छ, भन्नु केही भन्दैन, आएको राम्रो भन्नु होइन।
हजुर गुड मर्निङ, गुड मर्निङ सबैजनालाई नमस्कार। एकदम खुसी लाग्छ सबैहरूसँग जोडिँदा, तपाईँहरूको माया पाउँदा। अनि बिहान बिहान यो बुवा चाहिँ गगनगौडाबाट आउनुभएको, सारङ्गी लिएर आउनुहुन्छ है। वर्षमा एकपटक भयो नि हजुरको खुट्टाले हिँड्न सक्ने बेलासम्म आइदिनु है भन्छु कि मैले चाहिँ। मलाई एकदम कस्तो बुढाबुढी देख्दा एकदम माया पनि लाग्छ, अनि सारङ्गीको धुन चाहिँ झन् एकदम मनपर्छ। वर्षमा एकपटक आएर अनि आफूले केही केही दिन पाएदेखि होइन आफूलाई कस्तो कि गर्व लाग्छ, एकदम भाग्यमानी, एकदम खुसी जस्तो लाग्छ।
आमा हुनुहुन्छ कि कता जानुभयो?
आफूले जे सकिन्छ त्यो दिने त हो नि होइन, आफूसँग जे छ त्यही दिने हो, आफूले जे जति सकिन्छ त्यति सहयोग गर्ने हो। त्यही हो। र सबैलाई गुड मर्निङ भन्न चाहन्छु फेरि पनि गुड मर्निङ पोखरा। सबैजना जहाँ हुनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै अहिले चाहिँ म चाहिँ छुटेँ है त। ल बाई बाई।